ल साथीहरू, को को हाम्रो हड्डी बोन मेरो हड्डी खानुहुन्छ भने आउनु है। ल साथीहरू, हड्डी खान आउनुहोस् ल है। बाप ओहो, आज त टन्न लिएर आएको छु यहाँ चाहिँ यो बोन मेरो हड्डी। बाफ्रे कति धेरै छ आज। ल
लु धेरै धेरै धन्यवाद छ है। म पो अलमल अलमलमा परे हो। शब्दहरू बग्दै बग्दै जाँदा तमोर नदी बन्लान्, अग्लिँदै अग्लिँदै जाँदा फक्ताङलुङ हिमाल बन्लान्। लु जे भए पनि भुलचुक माफ गर्दै पढ्नु ल।
सेवारो सेवारो।
सेवारो।
5 केजी हड्डी ल्याउने भनेर हिँड्या मान्छे
अहिले बाङ्गो भयो।
झोला खोइ, झोलै छैन नि त, अब कसरी लाने हड्डी? बोन मेरो हड्डी आज टन्न गएर खाने प्लान हो हाम्रो है।
होइन, अन्त प्लास्टिक 3-4वटा राख्नु नि।
प्लास्टिक अर्काले कहाँ दिन्छ त नि प्लास्टिक, फेरि हुनु पऱ्यो नि त्यतातिर प्लास्टिक।
भाँडा फेरि त्यत्रो त अट्दैन नि त, छैन नि त फेरि। के त मोमोको भाँडा लिएर आएको भए त हुन्थ्यो त अनि।
धान पाक्यो रापले फकाउँछ काफले, हड्डी लाने कसरी गाह्रो छ हौ। होइन हौ गाँठे, गाह्रो भयो नि त, कसरी लाने? ओहो ओ घर केले छाउनु ढुङ्गा र खर छैन नि झिङ्गटी, हे भाग्यमै भए कमाउँछु भन्छ चार्टिन सम्पत्ति, हो भाग्यमै भए कमाउँछु भन्छ चार्टिन सम्पत्ति। ओहै ओहै ल है ल है ल है ल है, पानी पर्ला जस्तो लागिरहेछ। पानी पर्छ हौ, पानी पर्ने बेला सिमसिम भइसक्यो यार औडा। होइन गाठे, सेवारो छौ, सेवारो सेवारो ढोक छौ सबैलाई। आजको उनको स्वेटर त साह्रै साह्रै मिठो सम्झना पो दिलायो त हौ गाठे। यस्तो पनि हुन्छ हौ, साह्रै तितो मिठो सम्झना, तितो त के भने तर साह्रै मिठो कहानी पो देखियो त हौ गाँठे। आहा आहा, ल है ल है ल है ल है, के भन्ने, एउटा मिठो सपना हेरे जस्तो पो भयो त होइन। झट्ट 2 घन्टा कति घन्टा भयो होला है फिल्म उनको स्वेटर। बा अरूभन्दा नि म त मेरुना मगर, मेरुना मगर नै होला है नाम। कति राम्रो देखेको त बाफ्रे गाँठे, फेरि कस्तो सुहाएको त नि, चिटिक्क लेकको होइन, रातो रातो गाला, मान्छे पनि त्यस्तै सिक्किमेली दार्जिलिङेली भाषाहरू होइन, त्यो स्टाइलमा बोलेको बाफ्रे। आहा, कहिले कहिले यस्तो यस्तो फिल्म मुभीहरू भन्छ हेर्दाखेरि भनौँ न कस्तो खुसी लाग्ने, आनन्द लाग्ने के त्यस्तो त हो त नि। म त फिल्म हेर्दा हेर्दा भन कति कति सेकेन्ड सेकेन्ड लास्ट लास्ट पार्टमा त अलिअलि मन भन हल्का कहानी त्यस्तै त्यस्तै मलिलो बनाइरहेको, तर सुरु सुरुमा त बाफ्रे कस्तो फुरफुर भन आफै हेरेर मक्ख दङ्ग सोल्टिनी नानी देखेर झन् मक्ख परे जस्तै फिल भइरह्यो क्या। ओहो साह्रै मिठो साह्रै मिठो आनन्द पो लाग्यो फिल्म त साह्रै। अब हल त्यति साह्रो मान्छे भरिभराउ थिएन, तैपनि जस यसो आनन्द फिल्म चाहिँ साह्रै रमाइलो, शान्त स्लो पेसमा होइन है, एउटा मिठो उपन्यास पढे जस्तो फिल भयो भनौँ न, एउटा लभ स्टोरी, एउटा त्यस्तै त्यस्तै एउटा मिठो नोभल पढे जस्तो फिल भयो, मिठो कविता उनको स्वेटर। पानीले पो ठटाउँछ कि क्या हो गाठे, के गर्ने हो। धान पाक्यो रापले फकाउँछ काफले, जानु कि नजानु। हाम्रो यो पोखराको पानी र नानीको भर हुन्न भन्छन् होइन, कतिखेर अब यो बर्खा मौसममा कतिखेर पानी पर्छ अत्तो पत्तो हुँदैन। ल हामी चाहिँ हामी चाहिँ यहाँ चाहिँ नयाँ गाउँ चोक तिले दाईको झिर पसलमा भनौँ झिर खाने भनेर आएको। अब के गर्ने, अब झिर चाहिँ जो 5 बजे मात्रै बन्द रहेछ है। अनि यही बाटो यसो आउँदा आउँदा एकचोटि धेरै अगाडिबाट एकचोटि यतातिर छिरेर जाउँछु भन्ने सोच थियो। फेरि यहाँ झिर अब बल्ल हामी 2 बजे साह्रै अगाडि अलिक छिटै आइपुगेछ हौ। आउँदा आउँदा त्यो बाटो कता कता छिरो छिरो है, कता कता बल्ल तल्ल भेटाएको थियो। यहीँ बसेर खाजा खाएर जाउँला के भन्यो है। पानी पनि परिहाल्यो, अलिअलि ठटायो, त्यति साह्रो त ठटाएन। तर पानी चाहिँ गर्मी यस्तो मिठो गर्मी, मिठो गर्मी हेर्न गर्मी यसो भनौँ पोल्ने गर्मी भएर पानी यस्तो मिठो पानी पर्दा छ, दिन पनि मिठो। आज मुभी हेर्दा र मिठो मुभी पनि हेरिएको थियो, मिठो झिर। ओइ सातो लग्यो नि त। मिठो खाजा खाएर जाउँला भनेको अब एकछिन भरौँ त्यहाँ हाम्रो त्यहाँ दिदीको पसलमा 5 प्लेट, ए 5 प्लेट भने 500 रुपियाँको हड्डी भनिराखेको छु। टन्न लाग्यो नि भोलितिर आमाहरूलाई पनि अस्तिको जस्तै काटेर न दुई दुई पिस टक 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 ढिक्का ढिक्का बनाएर खुलाउने भन्ने प्लान हो कि। तर मलाई त मौसमै यो झरी मौसम पनि कस्तो मिठो लाग्यो, कति आनन्द लाग्यो। अब बाटोमा हिँड्ने बेलामा अलिकति प्रब्लम त गर्छ, तर के गर्ने होइन, गर्मीले यति अत्ताइरहेको थियो। अघिल्लो वर्ष त्यति साह्रो पानी पऱ्यो, यसपालि मलाई के लाग्छ अलिक मजाले झरी पर्छ कि जस्तो लाग्छ। अघिल्लो वर्षको झरी यसपालि खस्छ होला हौ टन्न। यहाँ हाम्रो तिले दाईको झिर पसल, यहाँ आगो सागो अब आगो निभेछ भरे 5 बजीतिर मात्रै बल्ल रेडी हुन्छ अरे। तबसम्म हामी झमझम पानी परिरहेको थियो। अहिले पनि त्यहाँ हल्का हल्का पानी बसेको, त्यहाँ गएर एकछिन हड्डी सड्डी कोपाएर के खाजा साजा भनौँ, त्यता मोमोसोमो खाएर जाउँला। सुकुटी पनि पाउँछ त्यहाँ। दिदीका सुकुटी पाउँछ है? सुकुटी पाउँछ? पाउँदैन होइन यो। ल यहाँ दाजुले चाहिँ हामीलाई अलि सेकुवा प्यान फ्राइड सेकुवा बनाउनु लाउनु भएको छ होइन। अब
जहिले रहन्थेँ भएको भए त पोलिदिन्थेँ तपाईँलाई।
ल साथी, उहाँ चाहिँ तिले दाई भन्ने तपाईँ नै हुनुहुन्छ? ए ल ल साथी, उहाँ चाहिँ हाम्रो तिले दाई, हाम्रो तिलबहादुर गुरुङ खुब फेमस होइन, नाच यताउता खुब सुनिरहेको हुन्थ्यो है।
बहादुर गुरुङ।
हाम्रो भिडियोहरू पनि भाइले हो तिले दाईकोमा खान जानु जानुहोस् भनेर यसो सजेसन गरेर आउँथ्यो।
मैले डिस्क्रिप्सनमा हाम्रो त्यो 5 बजेपछि भनेर।
ए म त्यो अलिक ख्याल भएन त्यहाँनिर। अँ यो चाहिँ यहाँ दाजुले अब उनी यहाँ चाहिँ अब 5 बजे मात्रै झिर बन्ने र यो चाहिँ हल्का प्यानमा मासु म्यारिनेट गरेर राखेको मासु अलिकति प्यानमा तताएर दिनुभयो है। 200 रुपियाँ प्लेट। मासुहरू त पोलेको चाहिँ पोले भनौँ यसो तताएर पोलेकोमा पोलेको बेसी स्वाद आउँदो रहेछ। मैले अस्ति नै घरमा ट्राई गरेको थिएँ नि त त्यसरी। अब पोर्क मासुहरू जस प्लेटिङ चाहिँ यसरी नै झिर, तर झिर मासुहरू पोलेर दिनुहुन्छ अरे यसरी। यो हो पोर्क। ससा खाऊ न। यो मासु चाहिँ आगोमा बस्ने सेक्यो भने मजाको मिठो हुन्छ। तर आनन्द, शीतल आनन्द भइरहेछ होइन। यहाँ चाहिँ भट्ट सेकुवा आउँदैछ 200 रुपियाँमा राम्रो नि। आजकल पोर्क मासु यस्तो महँगाइ भइरहेको भएको, 700 रुपियाँ केजी भयो। पोर्क बेली त 800 रुपियाँ भन्छ नि। तर फेरि काठमाडौँमा पोर्क बेली जे पनि एउटै रेट रहेछ हौ। हाम्रो पोखरामा चाहिँ अलिकति फेरि कट पिसको छुट्टै छुट्टै पैसा आउँदो रहेछ। मैले अस्ति नै एकचोटि के अरे धराने त्यो सेकुवा लेक साइडमा खाएर घरमा एक दिन बनाएको, अब एउटा मैले बनाएको त्यति स्वादै नआइरह्यो। अब कुनै चिज त्यो एउटा घरभन्दा बाहिर गएर खाने यहाँ चाहिँ यो झिरसिरभन्दा अरू केही नपाउँदो रहेछ। हुन पनि हो, एउटै चिजले मान्छेलाई त्यो मारामार भइरहने बेकार थरी थरीको मेनु राखेर मान्छे झन्झट मात्रै किन गर्ने, लिमिटेड मेनु बरु होइन, त्यो क्वान्टिटीमा बेच्न सक्ने त्यो चाहिँ एकदम फाइदामा रहेछ। तर आनन्द त आजको मुभी हेर्दा कस्तो आनन्द मिठो, चिलमा बसेर डाँडामा बसेर होइन सर चिसो हावा खा जस्तै त्यस्तै त्यस्तै फिल भएर। ल है, तिले दाईको झिर पसलमा मासु चाहिँ चाहियो, तर झिर आगोको झिर चाख्न पाइएन। अर्को दिनमा कुनै दिन फेरि आएर खाउँला, बेलुका बेलुका आउनु पर्यो अरे फेरि यहाँ पनि फेरि गाह्रो छ नि त। फेरि हामी 5 बजीतिर फेरि म घर फर्किन हामीलाई अलि अप्ठ्यारो हुन्छ। ओ ल ल, यहाँ चाहिँ म मारामार छ यहाँ पसलमा हड्डी खाने मान्छेहरूको। ओ ए हड्डी खाने गेस्टहरू यतातिर, हड्डी खाने गेस्ट भने तिमीलाई। ल साथीहरू, आज हाम्रो त्यहाँ सेकुवा खाने भनेको त्यहाँ सेकुवा पोलेको मासु पाइएन है। ए अनि यहाँ पनि फेरि हड्डी खाएर जाम्ला भनेको फेरि लौ ठ्याक्कै सकिने सकिने बेलामा आइपुगेछ। अब मोमो खाने
धन्न पायो भने एक पिस भने।
एक प्लेट के अरे एक पिस हड्डी छ अरे त्यो बहिनीलाई फेरि त्यो पिस दियो भने त्यो मागिरहेको क्या। अघिल्लो लोटको हड्डीहरू सबै सक्यो। ओहो अहिले मोमो नि यहाँ अपग्रेड भएछ नि त, मिठो भएछ। आजको मोमो त राम्रो रहेछ नि त। ओहो ल हाम्रो दिदीहरूलाई हल्का फुल्का टिप्स दिइ। ओहो हेर त रस, ओ फोटै खिचेन नि त मैले त, पुरै फुट्यो यो। माको बोन मेरो पनि हाल्नुपर्छ क्या। मोमो चाहिँ आज रसिलो भएर। बिचरा आजकल यहाँ चाहिँ मारामार हुन्छ नि खाने मान्छेहरू हड्डीको है, यति अर्डर उसहरू छ सबै। कहिले कहिले चाहिँ मान्छेलाई हड्डी पुऱ्याउनै धलो, एक लट सकिसकेछ। धन्न मैले चाहिँ अघि नै नपकाएको हड्डीहरू चाहिँ 5 प्लेट चाहिँ जम्मा गरिराखेको, अहिले पछि त्यहाँ अर्डर गरिरहेको छु, अहिले पछि लिएर जाने त्यो चाहिँ। ओहो आज यसो बोनमेरो, यसमा पनि मोमोमा पनि बोनमेरो रहेछ क्या हो, कस्तो मजाको रसिलो भयो आज। हाम्रो गुरुङले बहिनीले फोन गरेर आयो क्या, किन बिचरा हिजो अस्ति चिकन डायमन्ड टन्न 100वटा चिकन डायमन्ड खाएको थिएँ नि त होइन। त्यहाँ कमेन्टहरूमा चाहिँ बिचरा बहिनीहरूलाई त्यहाँ चाहिँ ओ चिकन डायमन्ड चाहिँ हिमाल दाइले राखेको यताउता के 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 भनेर भन्दैछ नि बिचरा। गुरुङले बहिनी अलिक खसखस लाग्यो होला नि त, फोन गरिराख्यो मलाई चाहिँ होइन बिचरा। के को राम्रो होइन, अनि नाम पो एउटा सजिलो गरेर हामीले राख्यो, त्यो भन्दैमा अरूले मलाई झन् कस्तो खुसी लाग्छ, अरूले झन् हामीले राखेको नाम अरूले पनि युज गर्छ, झन् पपुलर भयो नि त चिकन डायमन्ड। बाफ्रे अहिले त हाम्रोभन्दा बेसी पपुलर चिकन डायमन्ड कसले गरे होइन, गुरुङले बहिनीहरूले गरे। गुरुङले बहिनी मिकासा बहिनी।
होइन, त्यस्तो कमेन्टहरू आइरहेको हुन्छ हाम्रो भिडियोमा नि। कमेन्ट पनि अरूहरूले सपोज मैले कुनै अरू ठाउँमा होइन अरू चलेको मान्छेहरूको ठाउँको भिजिट गऱ्यो भने केही भन्यो यताउता गर्ने रे, ए यताउता भनेर कमेन्ट आउँछ। त्यो it's normal, normal, त्यसो उस गर्नु। ओहो, हाम्रो त्यो मुकबाङ परिवार नै पोखरा आएको थियो रहेछ है। मैले मुकबाङ गर्ने कि भनिरहेको थिएँ, फेरि म हाम्रो प्लान आज अर्कै प्लान थियो, त्यही भएर बरु फिल्म हेर्न जाने कि जोइन गर्नु भनेर मैले मेसेज गरेँ त बिचरा फेरि फिल्म हेर्न अलिकति माइग्रेन अलिकति सन्चो हुँदैन भनेर चाहिँ भन्दै थियो। उता एक पिस हड्डी थियो अरे होइन, भर्खर भएन एक पिस हड्डी दिनु भनेको, चाखेर जाउँला भनेर छु। आज हाम्रो हड्डी खाने प्लान चाहिँ अलिकति मिस भयो। अघि उता सेकुवा खाने ठाउँ पनि त्यस्तै त्यस्तै भयो, त्यहाँ गयो सेकुवा खान्छु सेकुवा खान्छु भनेको अब हामी अलिकति टाइमिङै भएन, त्यहाँ टाइमिङ 5 बजे रे है, हामी फेरि अलिक छिटै गयो। धन्न बिहान फिल्म चाहिँ हेर्न पाएँ, फिल्म पनि धन्न धन्न छुटिसक्यो त्यो 15 मिनट ढिलो गएको थियो, हेर्न त हेर्न पाएँ, तर रमाइलो राम्रो फिल्म चाहिँ साह्रै काइदोको रमाइलो लाग्यो। अनि त्यस हड्डी चाहिँ पाएँ, यहाँ हड्डी चाहिँ हेर मान्छेहरू यस्तो भिडभाड छ है, प्याका प्याक भएछ। अघि नै एक लट सकिसकेर अर्को लट पकाउँदैछ। धन्न मैले घर लाने हड्डी चाहिँ भेटायो, त्यो हड्डी लाने घरमा लगेर एउटा आरी किन्छु, आरी लगेर मलाई चरचर काटेर भन अस्ति हामीले खा जस्तो यत्रो यत्रो पिस छैन, त्यो हेर्दा नि रमाइलो हो। त्यसरी खायो भने नि त्यसमा मजाको बोन मेरोहरू मजाको हुन्छ हौ। अब भोलि आमाहरूलाई ट्रिट, स्याटरडे नाइट। मैले आजकल भनौँ न हल्का आमा बाबाहरू फ्यामिली नाइट जस्तो गरिरहेको छु, मस्त हुन्छ भोलि। चाहिने जो जिन्दगानी। ओइ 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 बाफ्रे, हड्डी हड्डी कति हड्डी रहेछ। आज टन्न लिएर आयो कि त्यहाँबाट होइन। बाफ्रे बाफ्रे, ल हेर्नुहोस् त, मैले यार यो हाम्रो ल्याएर हड्डी त्यो बरफ जमाइदिएको थिएँ है। अब यसलाई मस्त काटेर अनि यसको त्यो पिस पिसमा बोन मेरो चिटिक्कको बनाएर खाने हो क्या। मैले त्यही भएर नि त्यो दुईवटा आरी आरी भन्दा नि त्यो एक्स्ट्रा ब्लेडको त्यो ब्लेडहरू किनेर आएको छु नयाँ नयाँ। ओहो ओहो आहा, एउटा बोन मेरो निक्लेछ नि त यार। चाहिने जो जिन्दगानीमा। हिजो पानी पानी परेको थियो। ओइ ओइ ओइ, बसेरै उस गरौँ। ल आयो हड्डी, कति धेरै हड्डी। ओहो आजको त झन् कस्तो राम्रो राम्रो रहेछ नि त यार, पुरै बोन मेरोवालामा राम्रो छानी छानी दिएछ नि बहिनीले। बिचरा त्यो दिदीको खुट्टा फ्र्याक्चर भएछ त्यहाँ, अहिले त्यहाँ अर्को बहिनीहरू रहेछ है। ए बिचरा झन् कस्तो राम्रो राम्रो हड्डीहरू मिलाई मिलाई छानी छानी दिएछ नि यार। फेरि अलिअलि हुन आज त पुरै मासुवाला उस थिँदै थिएन अरे, झन् आज प्योर बोन मेरो हड्डीहरू। बा कति धेरै दिएछन् हौ, धेरै पो दिए कि क्या, तर ठिकै हो। ओइ ओइ मान्छेहरू है यस्तोबाट एउटा डेलिकेसीमा चाहिँ अब मान्छेहरू खान्छ नि, खाने मान्छेहरू कति छन् नि, बिचार उचार्नु राम्रो छ होइन, रेस्टुरेन्टले ल्याएर सर्भ गरे नि हेर बाफ्रे। त्यहाँ त मान्छेहरू भिड भएर त्यहाँ बाफ्रे कति भिड भयो। चिटिक्क बनाएर एउटा थम्बनेल त बनाउनु पऱ्यो नि। ल जा चिसो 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 चिसो। ल साथीहरू, को को हाम्रो हड्डी बोन मेरो हड्डी खानुहुन्छ भने आउनु है। ल साथीहरू हड्डी खान आउनुहोस् ल है। बाप ओहो आज त टन्न लिएर आएको छु यहाँ चाहिँ।
यो बोन मेरो हड्डी कति रहेछ आज लास्टरी।